अर्ग्यानिक
120 रुपियाँ। साथीहरू ल शीतल शीतल छ है मौसम चाहिँ आज। ल आज चाहिँ बिहानै झिक्रा डढाइदिनु पर्यो, पुरै झिक्रा चाहिँ थाक भइरहेछ नि त है, डढाइदियो भने चाहिँ ढुक्कै हुन्छ। चाहिँ भएको छ झिक्रा थाक है, यसलाई चाहिँ डढाइदिनुपर्छ पुरै। काँक्राको पाटा छोडिदिनु पर्यो र दानाहरू चाहिँ आज दिइसकेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है, यानि कि गाउँले ब्लगमा। र आज पनि दिन चाहिँ बिहान बिहान चाहिँ एकदमै शीतल शीतल भइरहेछ है, आकाशतिर बादल लागिरहेछ, पुरै धुम्म लागिरहेछ है, त्यस्तै छ। र अब आज दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दै जाउँ। आगो पनि बल्यो है, हाम्रो मकैबारीहरू चाहिँ पुरै अग्लो अग्लो भएर हरियो भइसकेको छ है। अब चाहिँ गाईको धन्दाहरू पनि सबै सकिसकेको छ। अनि भटाभट अब चाहिँ के गर्नुपर्छ भने खाजा खाएर चाहिँ बारीको काममा लाग्नुपर्छ हो। बिहानदेखि नै आज पनि बारीकै काम ड्युटी। यो चाहिँ बेलायती फर्सी हो हाम्रो है, दामी हुन्छ यो फर्सी चाहिँ एकदमै बेलायती। भाइ के लेख्नु जाने अरे?
आर्मी जाने मान्छे हो नि त, केमा जाने मान्छे हो?
रिहान, रिहान के लेख्नु जाने अरे भनिदियो त? हाँ के लेख्नु जाने अरे?
गुड मर्निङ सबैजनालाई भन।
खोइ गुड मर्निङ भन्ने माथि आएर।
हेर
ल है आज चाहिँ पुरै धुम्म लागेर बिहानदेखि पानी पर्ला जस्तो भइरहेको छ है। अनि मेरो चाहिँ ड्युटीहरू सबै सकिसक्यो बिहानको, र खाजा खाएर चाहिँ अब चाहिँ लाग्नुपर्छ घाँसतिर हो। गुड मर्निङ भाइ, भाइ यता हेर न, गुड मर्निङ छिटो छिटो नानी, ल गुड मर्निङ भन्छु भन्नुभएको छ नि त भाइले। लु त यता फर्केर भन्नुहोस् त गुड मर्निङ।
मुखको निला न पहिला।
मुखको निल्नु पऱ्यो नि त, खाजा खान्छ रहेछ बिचरा।
लाँदैन,
खाजा अन्त उयो खान्छ भने होइन, अन्त भात लान्छ भने होइन,
आज लाँदैन नि हौ। अहिले खसीको मासु र भात खाएर गएको छ, अब भरे उतै खान्छ अरे।
बिहानै खाएको खसीको मासु।
बेलुका नखाइ सुतेको थियो नि।
गुड मर्निङ सबैजनालाई, हाम्रो पेसा नमस्ते।
गुड, फेरि यता राम्रो राम्रो भनिदिनु नि त, यता राम्रो छ।
गुड मर्निङ सबैजनालाई, हाम्रो पेसा नमस्ते।
गुड। लु खाजा खाउँ त, खाजा खाएर चाहिँ त्यहाँदेखि ड्युटी लाग्नु छ। पुरै धुम्म लाग्यो, पानी पाउला जस्तो भयो, पहिला घाँस काटिहाल्नुपर्छ होला, पानी आउनु हुन्छ।
भात खाँदैछ।
त्यो लाँदैन,
लु अब चाहिँ लागेको घाँसमा एक भारी घाँस ल्याइहाल्ने पहिला चाहिँ है, अनि अरू चाहिँ काम गर्ने, त्यहाँदेखि मात्रै अरू सुरु हुन्छ फेरि हो। त्यहाँ पनि झिकेर डराउँदो रहेछ नि त आज चाहिँ। अब चाहिँ एक भारी घाँस पनि ल्याइयो है। ए अम्लिसो छ भने त अलिकति सुबिस्ता सुबिस्ता, अम्लिसो सकिएपछि त अलिक साह्रो पर्छ फेरि। काँक्रा पनि यत्रो यत्रो चाहिँ हुन थालेछ हाम्रो, कोही ठुल्ठुलो कोही सानो सानो। झार चाहिँ निकालिदिन्छु है काँक्राको, कोही चाहिँ यो खालको भइसकेको छ, कोही मसिनो, अगाडि पछाडि रोपेर खास चाहिँ यस्तो भएको यो। तिर कोही अग्लो अग्लो भइसकेको छ, यता कोही चाहिँ मसिनै छ। अब चाहिँ यसलाई मल बोकेर हालिदिनुपर्छ होला काँक्रालाई पनि। तिर चाहिँ अग्लो अग्लो पनि भइसकेको छ। यति बेला रोपेको भने साग चाहिँ दामी हुँदो रहेछ है। लु हेर्नुहोस् है कस्तो मजाको, यहाँनिर दुईवटा झ्याङ रहेछ, एउटा अनि उपर एउटा, दुईवटा झ्याङ है, तर कस्तो मजाको साग हेर्नु नि, दामी हुँदो रहेछ यति बेला पनि साग चाहिँ। यो त पुरै छिप्पियो होला अब त।
छिपेको छैन, छिपेको छैन रहेछ हौ।
कसलाई दिनु अरे?
भाउजूलाई,
दामी छ।
पल्लोटी भाउजूलाई बिचरा बिमारी छ कि, यस्तो हरियो परेको साग खाएको राम्रो हो नि त बिमारी चाहिँ भनेर त्यसै गयो खेर। अन्त दामी छ नि,
यतिको दामी हुन्छ खाने।
अलिक ठुल्ठुलो भएपछि झन् दामी हुन्छ त।
न
त भाउजूले पनि खान्थ्यो कि है।
कसले सोध्दै थियो जस्तो मलाई राखेको छ के अरे तोरीको साग
कसले अलिक लानु भनिदिनुपर्छ उयोलाई, निता भाउजू, गीता भाउजूलाई।
कसले सोध्दै यतिको त दामी रहेछ नि।
अर्ग्यानिक खानु पऱ्यो नि, फ्रेस फ्रेस है, फ्रेस खानुपर्छ। उँभो चाको पनि टिपिदिनुपर्छ सब। त्यो लोथर्केले खाइदिइहाल्छ, हामीले खानुभन्दा अगाडि। अब आएको चाहिँ फुल्ने पनि रहेछ त अन्त यो त होइन है, फल्छ होला।
यो त टिप्दा हुन्छ, यस्तो ढिलो फल्छ।
होइन फल्छ नि कोही त छिटो, यो फुल्दैछ त धन्न। त्यो दुई तिनवटा होस् होस् त्यो
होस्, भुइँ भुइँमा गएको मात्रै।
मुन्टो झन्डै लगिदियो। वाउ पनि हेर्नु, यति भए त हामी त तिनजनालाई त, भाइले त दुधसँग खाइहाल्छ।
त्यो
अलिक त छोडिदिनु पऱ्यो नि, एक दुईवटा त माथिबाट फलिहाल्छ कि। ल
त्यतिले हौ फन्डी पुग्छ।
पुग्छ।
के रहेछ भाइ त्यो? त्यो लगाएर के गर्नु छ भनिदेऊ त। त्यो लगाएर के गर्नु छ? त्यो लगाएर झार गर्नुपर्छ है। के गर्नु छ? मासले मेरो पन्जा लगाएर चाहिँ काम गर्दैछ। लु जाऊ छिटो, भुइँमा कहाँ
मलाई केही कमिला माग्छौ तिमी, दिँदैछु सब्जी, खालि कमिला माग्छ नि त हाम्रो।
अचार र भात मात्रै खानु काम खानुहुन्छ भनिदेऊ न भाइ। ओके लु, आज त इस्कुसको मुन्टा सबैजना खाइसकेको, हामी मात्रै अब दुईजना बुढाबुढी मात्रै खुवाइ। आलु मिसाइदिएको,
हल्का माथिल्लो टेबल पुस्ने।
अचार दामी बस्यो।
खाएँ है गाइस, म चाहिँ फर्सीको मुन्टा,
फर्सीको मुन्टा कि इस्कुसको मुन्टा हो?
ए इस्कुसको मुन्टा।
लास्ट त पुरै कालो भएर पायो त यताबाट त। लु म चाहिँ अब यहाँनिर यो टमाटरलाई चाहिँ एकदम माटो दिन्छु, उसले चाहिँ झारहरू सफा गर्छ हो।
ल रामबेला बेच्ने दिनहरू आउँदैछ है हाम्रो नजिक नजिक। रामबेला बेचेर कहाँ जानु घुम्नु?
लु अब चाहिँ हामीले यहाँ चाहिँ सक्यौँ है। अनि अब तल पनि उकेर दिनुपर्छ है, त्यहाँनिर पनि जाने। रन्जु चाहिँ लाग्यो, म चाहिँ अब जाँदैछु हो। लु अब चाहिँ यहाँदेखि सुरु फेरि हाम्रो चाहिँ
खन्ने मान्छे हेरिहाल है,
खतरा छ है।
खतरा छ है खन्ने मान्छे चाहिँ।
के भयो गल्यो?
गले हो गले,
पालै पिलो गर्नुपर्छ नि त।
हार्ड वर्किङ काम गर्नु, ए
तिमीले दुईवटा पर छोडेछौ। ए लु दुईवटा छोडिराखेर आएछ है, अत्तालिएर
हार्ड वर्किङ काम सक्दिनँ नि त हौ।
बिचराले अत्तालिएर दुईवटा छोडिराखेर आएछ। यसरी उकेर दियो भने चाहिँ ढल्दैन है। त्यहाँदेखि चाहिँ सिटा लगाएर बानसान गर्नुपर्छ नि त।
ए दाँत छैन सफा
लु है मलाई त आराम छ है, सबै बुढीले गरिदिइहाल्छ। परदेखि लिएरै उकेर लाउँदै लाउँदै आउँदैछ बुढी। मेरो बुढी कति काम गर्छ मेरो बुढीले। मलाई त काम गर्नु नगर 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 बस बस तिमी भनिहाल्छ।
हो नि, त्यही भएर म दुब्लो भएको साथीहरू, मलाई मात्रै काम लाएर आए,
मलाई त अलिकति खनेर ए तिमी गल्छौ गल्छौ बस बस भन्छ।
त्यही भएर त यहाँ यत्रो लगाइसकेँ।
यत्रो परदेखि लाउँदै लाउँदै आइसक्यो। अनि लु हामीले चाहिँ यहाँ चाहिँ सक्यौँ है, अब उक्याएर लगाएर पनि है टाकटुक सकेर पनि निक्लेको। अब रन्जन अगाडि निक्ल्यो है, म पनि निक्लेको। यहाँ पनि माटो दिउँ है हामीले चाहिँ। अब माटो दिने कार्यक्रम चाहिँ सक्यो भनौँ न, अब अलिकति मात्रै छ, त्यो चाहिँ पिछौटे है। यहाँ पनि अलिकति थियो, तर यति दामी छैन। यहाँ चाहिँ दामी आएको छ हौ टमाटर चाहिँ, हरियो भएर दामी आएको छ नि यहाँ चाहिँ हो। त्यसले गर्दा यहाँ पनि दिइसक्यौँ हामीले चाहिँ। टमाटरलाई माटो दिएर पनि सक्यौँ है। अब चाहिँ घरतिर लागेको हो। अनि पसिनै पसिनै पुरै पसिनै पसिना भयौँ। रन्जु पनि हत्तु भयो अरे र लागेको। अब चाहिँ हामी मजाको देख्छ हाम्रो गाउँहरू यहाँबाटै सबै देख्ने चाहिँ हाम्रो गाउँहरू हो। काँक्राको बोट चाहिँ कत्रो कत्रो भइसकेको छ यहाँ हेर्नुहोस् है, थाङ्ग्रा लाउने बेला भइसकेको छ काँक्रा चाहिँ। यहाँ पनि टमाटर चाहिँ ड्याममै रोपेको रहेछ नि त, पुरै सब टमाटर बारी रहेछ यता चाहिँ। अदुवा रोपे हुँदैछ,
अलिकति अदुवा थियो कि
बिँको बिरुवा छैन?
बिको बिरुवा मेरोमा छैन। योपालिदेखि त बी पनि राखिनँ, खोर्सानी पनि राखिनँ, पोहोर परार हरेस छैन।
ए किन?
अब के गर्नु, हुँदैन त। अब
थेत्तेरिका, म त बिँको बिरुवा लिन आएको त हौ, छैन है।
खेती हुनु छोड्यो, अब के गर्नु होइन।
म चाहिँ साइमन भाइकोमा बिँको बिरुवा पाउँछ कि भनेर लिन आएको, छैन रहेछ यहाँ चाहिँ। अब काँक्रा बारी त खतरा रहेछ त हौ साइमन भाइको, हँ डरलाग्दो आएको छ त हौ। के लाउँछ हौ, हामीले यसो बताइदिउँ न हौ।
लाउनु त के पनि लाउनु, हामी त अर्ग्यानिक अर्ग्यानिक प्योर।
अर्ग्यानिक हो, प्योर। म त यस्तो छ त डरलाग्दो काँक्रा त, फल्नु पनि सुरु भयो क्या हौ गाँठे।
चिचिला कता कता छ, अलिकति चराले दग्दिँदैछ हौ।
लु काँक्रा चाहिँ खेती त साइमन भाइको पनि डरलाग्दै छ है, अर्ग्यानिक छ खेती। आम्माम लु परेसम्म रहेछ नि त हौ काँक्रा त। लु है काँक्रा चाहिँ खतरा रहेछ है, दामी रहेछ नि त हौ। हँ काँक्रा त आमामामा खतरा छ त हौ। हँ लु काँक्रा बारी आमामा दामी रहेछ नि त हौ काँक्रा चाहिँ। लु कस्तो दामी,
अब काम गरेपछि किनेहरू काम भए
ठिकै हो नि है,
भयो त भयो, पैसा हुन्छ, भएन त भएन।
भएन भएन है, खतरा रहेछ नि त हौ काँक्रा चाहिँ, खतरा रहेछ नि त काँक्रा त। यहाँ पनि दामी रहेछ नि काँक्रा त है, पुरै थाङ्रा दिन भएको छ नि त है,
लाउनु
लाग्छ नि यो त।
पहिला
दामी रहेछ है काँक्रा चाहिँ, खतरा रहेछ, पुरै दिनेला भएको रहेछ।
लाग्दै लाग्दै भयो होइन, त्यस्तो भएन त के।
त्यही त खतरा भएछ नि खेती त। लु यो काँक्राले त पाउँछ दाम है, दामी छ नि त काँक्रा चाहिँ यो नि त हौ, दामी भएछ है काँक्रा चाहिँ, पुरै थाङ्रा दिने भएको है। एकदमै राम्रो छ खेती गर्नुभएको छ हाम्रो साइमन भाइले पनि। हेर्नुहोस् है साथीहरू, लु प्योर अर्ग्यानिक खेती है। एक झ्याङमा कति भारी मल अरे भाइ?
दुई बारी
दुई भारी प्योर गाईको है।
गाईलाई रोप्दाखेरि एक बारी, अलिकति
ठुलो भएपछि एक भारी, एक भारी, दुई भारी गाईको मल हालेर चाहिँ एकदम प्योर अर्ग्यानिक काँक्रा चाहिँ भाइले चाहिँ अब यतिको बनाइसकेको रहेछ है।
ठुलो भएपछि एक बारी,
हाम्रो त्यो चाहिँ भर्खर उम्रिँदैछ, यहाँ भाइले चाहिँ अब साइमन भाइले यतिको बनाएपछि
अझै एक एक बारी जान्छ।
अझै जान्छ अरे हो मल,
अनि जुत्ता फुकेको अझ हुन्छ हो, अझै जान्छ तिन बारी।
एक भारी अझै जम्मा तिन भारी, तिन भारी। यसरी चाहिँ उत्पादन काँक्राको खेती गरेको भाइले चाहिँ एकदमै यहाँ हाम्रो गाउँमा फर्स्ट खेत छ यो। यहाँ चाहिँ रहेछ फेरि सिमी खेत
हात ऊ माथिबाट ऊ बाबा मिश्रालहरू छोड्नु आँट्यो अरे कि। अन्त बाटोमा हामी चाहिँ यहाँनिर फ्यामिली बसेर चाहिँ यो खालके गरिरहेको छौँ। हामीलाई चाहिँ डर लाग्दैन, माऱ्यो भने पनि मारोस्।